नमस्कार, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यो जुन चाहिँ तपाईँलाई जानकारी गराइरहेको छु। यो आज जुन चाहिँ द्वारे सरकारद्वारा जो यो गरिबी अवस्थामा उनीहरूलाई जो सहुलियत दिइरहेको छ र यो आज हाम्रो भइरहेको ठाउँ पुलबजार खण्ड विकास अनि हाम्रा यो दार्जिलिङ 2 ग्राम पञ्चायत उदयग्राममा भइरहेको छ। आज यो द्वारे सरकार, यो द्वारे सरकार हाम्रो जो गरिबी अवस्थामा भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, बुढापाकाहरू र जो विधुई हाम्रा दिदीबहिनीहरू छन्, उनीहरूको निम्ति यो गरिएको, यो सरकारले दिएको यो योजना हो। र यो योजनामा सही ढङ्गमा नै यो योजना चाहिँ चलेको हुनुपर्छ। जो हाम्रो पाउने अधिकार पाउने, जो हाम्रो गरिबी अवस्थामा भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन्, हाम्रा बुढापाकाहरू छन्, उनीहरूले ह्यान्डिक्यापहरू छन् र उनीहरूले चाहिँ यो सहुलियत पाएको हुनुपर्छ। यसमा सबै हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि बुझिदिनुपर्छ, यो गरिबी अवस्थाको लागि हो र जसलाई चाहिँ भरिपूर्ण छ, जसलाई चाहिँ भइरहेको छ, जसले चाहिँ पाइरहेको छ, जसलाई चाहिँ केही कुरोको कमी छैन, उहाँहरूले चाहिँ यो कुरोमा चाहिँ अलिकति वञ्चित रहिदिए अरू हाम्रा नपाउने हाम्रा जति पनि गरिबी अवस्थाको दाजुभाइ दिदीबहिनीहरू छन् उहाँले पाउँछ होला भन्ने मलाई लाग्छ।
यो आज कतिवटा स्टल लगाइएको छ यो आज द्वारे सरकार?
यो आज यहाँ तपाईँहरूको 13वटा स्टल राखिएको छ।
कतिवटा
13वटा टेबल राखिएको छ। 19वटा यो स्किम हो है र यो 13वटा टेबल राखिएको छ। कति 13वटा चाहिँ किन राखिएको भने कतिवटा टेबलमा एउटा दुईवटा स्किमहरू उयो गरिएको छ र 13वटा टेबल राखिएको छ। र विशेष हाम्रो यो जुन चाहिँ आज यो कार्य भइरहेको छ, हाम्रा बिजनबारी पुलबजार खण्ड अधिकारी हाम्रा जो जोइन्ट बिडिओ साहब आउनुभएको छ, उहाँहरूको बिडिओ जोइन्ट बिडिओको मार्फत यो कार्य भएको र हाम्रा जो ग्राम सहायिका हाम्रा निलिमा गुरुङ र उहाँको माध्यमबाट यो कार्यहरू भइरहेको छ। र आज हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, एसएचजीका दिदीबहिनीहरू, हाम्रा गाउँका हाम्रा समाज अनि क्लब सङ्घ संस्थाहरूले पनि यसमा सहयोग पुर्याइरहेको छ।
आज कतिवटा गाउँलाई लिएर चाहिँ यो आज द्वारे सरकारको एउटा पहल गरिरहेको?
आज हाम्रो यो 4टा वार्डको, हजुर, 1, 2, 3, 4, आलुबारी, फुलबारी, लम्बा डाँडा, गुरुङ गाउँ, उदयग्राम, तुङसुङग्राम गरेर काजीग्राम गरेर यो हाम्रो 4टा वार्डको चाहिँ यो आज हाम्रो द्वारे सरकार हो।
आज यो प्रथमपल्ट हो है, र आज छुटेकाहरूलाई चाहिँ कहिले गर्ने योजना?
यही विषयमा चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु, आज बिचबारमा कति परिएको छ है, कतिपय हाम्रा दाजुभाइ दिदीबहिनीहरू कति टाढाटाढामा छन् र जो पनि अहिले भनौँ भनेदेखिलाई कतिजना छुट्टिरहेको छ। यहाँ मात्र होइन, यो वार्डमा मात्र होइन, अरू वार्डमा पनि त्यसरी छुट्टिरहेको छ। र हामी सरकारलाई अनि हाम्रा ब्लक बिडिओलाई पनि हामी यो जानकारी गराउन चाहन्छौँ कि यो छुटेका जति पनि छन् उहाँहरूको निम्ति पनि केही कुनै ठाउँ अथवा ग्राम पञ्चायतमा हुन्छ अथवा कुनै जग्गामा हुन्छ, यो छुटेकाहरूले पनि मौका पाओस् भन्ने म आशा राख्दछौँ हामी सम्पूर्ण गाउँवासी।
सम्पूर्ण च्यानल हेरेर बसिरहनुभएका मानवहरूलाई म यो सूचित गर्न चाहन्छु कि बङ्गाल सरकारले जो हाम्रो ममता ब्यानर्जी, सुश्री ममता ब्यानर्जीले जो घर दैलो सरकार उहाँले जो गरिरहनु भएको छ आजको दिनमा, र हाम्रो सम्पूर्ण ग्रामवासीहरू लगायत सम्पूर्ण बजारका मान्छेहरूलाई सुविधा भइरहेको छ र उहाँलाई हामी सम्पूर्ण गाउँवासीको तर्फबाट पनि सुश्री ममता ब्यानर्जीलाई साथै उहाँको सहयोगी दलहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र विशेष मैले यो घर दैलो सरकार जो छ उहाँको त्यस विषयमा मैले भन्नुपर्दा हाम्रा धेरै कामहरू भइसक्यो। सुश्री ममता ब्यानर्जी साथै उनको सहयोगी दलहरूलाई धन्यवाद दिन चाहन्छु। मिडियाकर्मीहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरू पनि यस्तो घडीमा गाउँ गाउँ गएर सबलाई सहयोग गरिरहनु भएको छ र आज यहाँ जति पनि हाम्रो पञ्चायतबाट आएर कार्य गरिरहनु भएको छ उहाँहरूलाई पनि, एसएचजी ग्रुपलाई पनि र हाम्रा जति पनि समाजसेवक जति पनि छन्, उहाँहरूलाई पनि म सम्पूर्ण गाउँको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। लगायत हाम्रा पुलिसकर्मीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यति भन्दै भविष्यमा हामीले यसको फाइदा उठाउँ र म सरकारलाई एउटा सानो निवेदन।